माइक समात्ने बित्तिकै डर लाग्छ मलाई चाहिँ होइन, बोल्नै पनि सक्दिनँ म खासै। अब स्टोरीको बारेमा सबै नरेश दाइले भनिसक्नु भएको छ अघि के कस्तो भनेर। पण्डित बाजेको लौरी भन्ने बित्तिकै अब पण्डित त्यहीँ सम्बन्धीको स्टोरी हो। त्यो अलिकति सोसल बेसमा त्यहाँ एउटा समाजभित्र हुने घटनाक्रमलाई चाहिँ अलिकति कमेडी ढङ्गबाट पस्किने प्रयास गरिरहेको छौँ। पण्डित बाजेको लौरी भन्ने बित्तिकै यो पण्डितहरूको लागि भन्ने त्यो टाइपको होइन कि पण्डित भनेको एउटा काम हो, त्यो कामको चाहिँ स्टोरी हो खासमा यो। अब योभन्दा धेरै चाहिँ अब प्रोड्युसर साहबलाई बोल्न लगाउँछु म बोल्न पनि सक्दिनँ त्यति। Thank you so much.
आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरा आफन्त, मेरा सहपाठी साथीहरू, सँगसँगै मेरो यस निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरो प्रिय साथी गौरव पहाडी, भाइ अभय बराल, धन्यवाद। र नेपालगञ्जदेखि यही प्रोग्रामको लागि भनेर यहाँसम्म आउनुभएको मेरो ज्वाइँ साहब अघि नरेश साथी पनि भनिसक्नु भएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ मेरो नानी बाबुहरू पनि आइरहेका छन्, भान्जीहरू, भान्जाहरू। त्यो विषयमा अलि एकछिन पछाडि फेरि हामी चर्चा गर्छौँ। मलाई यो फिल्मको विषयमा त्यति धेरै आइडिया छैन, यो मेरो पहिलो हो। योभन्दा पहिले अलिअलि इभेन्ट गरे भएर मलाई बोल्न चाहिँ आउँदो रहेछ, डर चाहिँ लागेन माइक हातमा हुँदा पनि। अब फिल्म दीपक भाइले बनाउने हो, कस्तो बनाउनुहुन्छ यो विषयमा चाहिँ दीपक भाइलाई नै थाहा होला। मलाई त पैसा माग्नुहुन्छ, म पैसा दिने हो, बाँकी कुरा दीपक भाइको। अब म त्यति धेरै नभनिकन मेरो माइक चाहिँ अब महेश भाइलाई दिन्छु, जसले चाहिँ यसको स्टोरी लेख्नु भएको छ।
सबैजनालाई नमस्ते। म चाहिँ अलिक बिरामी भएर छु, खासै बोल्न सक्दिनँ, आधा छोरो बोल्छु। खास पण्डित बाजेको लौरी चाहिँ सोसियल ड्रामा हो। एउटा सानो गाउँभित्र बस्ने जस पण्डितहरूको विषयमा बनाएको फिल्म हो। यसलाई चाहिँ हामीले चाहिँ इन्टरटेनिङ प्याकेजको रूपमा बनाएका छौँ र सँगसँगै यो भित्रको सोसियल इस्युजहरूलाई पनि हामीले उठाउने प्रयास गरेका छौँ। ओभरअल मुभी चाहिँ एउटा सोसियल इस्युज बोकेको एउटा इन्टरटेनिङ प्याकेज हो। म यति भन्छु। हस्, thank you.
सबैलाई नमस्कार। कथाको कुरा महेश भाइले भन्नुभयो, त्यसपछि डाइरेक्सन के भन्ने कुरा दीपकले भन्नुभयो, पैसा कति हाल्ने भन्ने कुरा हाम्रो प्रोड्युसरले भन्नुहुन्छ। अब पढियो, स्क्रिप्ट पढियो, राम्रो लाग्यो, फरक खालको क्यारेक्टर गर्न पाइन्छ जस्तो लाग्यो, मिहिनेत गर्ने कोसिस गर्छु। धन्यवाद। बाँकी प्रवीण भाइले भन्नुहुन्छ।
प्रश्न पछि गरौँ न त, भोलि सिधौँ।
टाइटल नै काफी छ, टाइटल नै काफी छ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी, फिल्मकर्मी र हाम्रो कलाकार साथीहरू सबैलाई फेरि पनि स्वागत गरेँ। मैले पनि फिल्ममा पण्डित बाजेकै भूमिका गर्ने हो। मलाई यो फिल्मको मन परेको पक्ष भनेको चाहिँ महेशले मलाई लेखेर दिँदा अब दीपकहरूले थमनले काम गरौँ सँगै भनिराखेको बेलामा ठ्याक्क महेशको स्क्रिप्ट हातमा पऱ्यो। सबैभन्दा बलियो पक्ष चाहिँ के लाग्यो भने मलाई अहिलेको कन्टेम्पोरेरी सोसाइटीको सोचाइ अनुसार जसरी बाहुनवादको चाहिँ चर्को मुद्दा हाबी भइराखेको बेलामा तिनै बाहुनहरूमाथि फिल्म बन्दैछ भनेपछि एक खालको सटायरमेन्ट मैले स्क्रिप्टमा देखेको छु। त्यसैलाई पोर्ट्रे गर्ने मेरो कोसिस हो। कस्तो हुन्छ पछि फिल्म हेरेपछि फेरि हामी झगडा गर्ने नै छौँ।
Thank you. नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई। डिसेम्बर 13मा हामी मिस्टर भर्जिनको प्रेस मिटमा भेटेको थियौँ। आज ज्यान 14, ठ्याक्कै एक महिनामा। So really happy to see you guys. आज पण्डित बाजेको लौरी अद्रित फिल्म्सबाट बन्न लागेको पहिलो film. So first of all Adrit, happy birthday to you. Have a very happy and healthy life. God bless you. तिम्रो लागि नै एक्चुली यो डे तय गरेर हामी यहाँ उपस्थित भएको छौँ। Apart from that, I feel very blessed to be working with same team yet again, back to back. Last time, Mr. Virgin and now Pandit Bajeko Lauri. So most of the actors are from that movie. अनि अहिले के के नयाँ एक्टर्सहरूसँग पनि काम गर्न पाइरहेको छु, त्यसको लागि धेरै नै ब्लेस्ड फिल गर्दैछु। र महेशजीलाई स्पेसल thanks, movie offer गर्नुभयो, एउटा क्यारेक्टर छ भनेर अफर गरिदिनु भयो र चुज गरिदिनु भयो। साथमा राजदादालाई पनि एन्ड दीपकजी धेरै धेरै धन्यवाद, विश्वास गरिदिनु भयो त्यसको लागि। र यहाँहरू सम्पूर्णलाई have a very blessed day ahead भन्छु र thank you.
सबैजनालाई नमस्कार। म चाहिँ अन्तरालको धेरै समयपछि, चलचित्र अन्तरालको धेरै समयपछि काम गर्दैछु। यही हुनाले पनि यहाँहरूबाट शुभेच्छा, माया र आशीर्वादको अपेक्षा राख्यौँ। साँच्चीकै यो चौथो चलचित्र हो, पाँचौँ। भर्खर कागजपत्र सिद्ध्याइयो, मिस्टर भर्जिन सिद्ध्याइयो, त्यसपछि यो चलचित्र र लगातार विश्वास गरेर पाइरहेको छु।
अहिलेसम्म जति पनि चलचित्रहरू गरेको छु भन्न धेरै कलाकारहरूले मेकरहरूले भन्छन् होला, फरक कथा छ, यो चाहिँ साँच्चीकै फरक छ।